चाहिँ त्यहाँको गाउँपालिकाको अध्यक्ष भइसकेपछि त्यहाँ चाहिँ तपाईँहरू कर्मचारीहरू भर्ती गर्नु स्वाभाविक कुराहरू, तपाईँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवार व्यक्ति भइसकेपछि मैले गरेँ भन्ने कुरा स्वाभाविक कुरा हो।
मैले नागरिक
तर तपाईँले त्यहाँ कर्मचारी भर्ती गर्दाखेरि पनि त्यहाँका सबै आम नागरिकको गुनासो के छ भने त्यहाँ चाहिँ जो पार्टीभित्र तपाईँको निकट छ, तपाईँको नजिक छ, त्यसले मात्रै पाएको छ, अरू कुनै पनि पाएको छैन भन्ने कुरा छ।
त्यस्तो यहाँ सुन्नु पहिला।
के हो?
म यस कारण के हो, मैले के भन्यो भने हरिचन्द्र बस्नेतले ठिक गरे भनेर चाहिँ मसँग चुनाव हार्ने मान्छेहरूले भनेपछि त उहाँ पछि मान्छे हुँदैनन्। एमाले हिँड्ने, एमाले माओवादी हिँड्ने पैसा उठाउँदा गएर अब होइन नि त, त्यो एकदम गलत कुरा हो क्या। त्यो अध्यक्षका हारेका वडा अध्यक्षको श्रीमतीहरूलाई चाहिँ जागिरी गराइसकेपछि त्यसपछि त्योभन्दा पछि त चाहिँ कसरी पूर्वाग्रह भयो त? को मान्छेलाई को माओवादी त्यो जस्तै एमालेबाट लडेका मान्छे
त्यो त स्वाभाविक कुरा हो त, क्षमता हुने मान्छेले त खान पाउनु पर्यो त, जागिर खान पाउनु पर्यो त।
हो, त्यो त्यही हो। हामी त्यहाँ त प्रश्न विज्ञापन गर्छौँ, दरखास्त दिनुहुन्छ, दरखास्त दिनुमा चाहिँ फेरि होइन त्यही त हो त्यही त मैले त्यही त म
कि त उहाँ अनपढ भएर तपाईँले चाहिँ अध्यक्ष बनाइदिएको होइन होला, के अरे शिक्षिका बनाएको होइन होला। नेपाली कङ्ग्रेसबाट तपाईँ विजय भएको, तपाईँको चाहिँ दुईवटा अर्थमन्त्रीहरू चाहिँ जाजरकोटबाट पाइसकेको छ, जाजरकोटले पाइसकेको छ।
हो त्यो
नमस्कार, जिम्मेवार न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अघिल्लो एपिसोडमा विशेष गरेर केही प्रसङ्गहरू आउँदाखेरि धेरै दर्शकहरूले त्यो एपिसोडका प्रतिक्रियाहरू पनि हामीले लिने प्रयास गरिरहेका छौँ भने आज हामीले विशेष गरेर जाजरकोट जिल्लाको कुसे गाउँपालिका अध्यक्षज्यूसँग विभिन्न प्रश्नहरू पनि उठिरहेका छन्। ती प्रश्नहरू चाहिँ हामीले चाहिँ अध्यक्षज्यूसँग आज विशेष बहस गर्दैछौँ। म सर्वप्रथम जाजरकोट जिल्लाको कुसे गाउँपालिका-का अध्यक्ष हरिचन्द्र बस्नेतज्यूलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
किन अध्यक्षज्यू अलिकति समयको पनि हुनसक्छ होइन, अलिकति पछिल्लो समयमा हजुरलाई चाहिँ धेरै दर्शकहरूले अब सामाजिक सञ्जालमा स्क्रिनहरूमा चाहिँ मिडियाको स्क्रिनमा चाहिँ देख्न चाहिरहनु भएको छ, धेरै प्रश्नहरू पनि तपाईँहरू भएको छ, तर देखिनुहुन्न किन? तपाईँको समय त्यस्तो हुन्छ कि मिडियाको पहुँच त्यस्तो हो कि के हो?
अब यस्तो छ, यो विशेष गरी कुसे गाउँपालिका जाजरकोट जिल्लाको उत्तरी भेगमा अवस्थित रहेको एउटा पालिका हो। जो पालिकाका क्षेत्रभित्र मैले चाहिने सूचनालाई चाहिने नजिकसँग राख्नुपर्छ र नागरिकको पहुँचमा चाहिने सूचना पुर्याउनुपर्छ भन्ने उद्देश्यले मैले विभिन्न खालका चाहिने सूचनासँग जोडिएका क्रियाकलापहरू अगाडि बढाएको कुरा चाहिँ त्यहाँका आम नागरिकलाई जानकारी नै छ। तथापि यसका बिचबाट मैले गाउँपालिकाको क्षेत्रमा मैले आफ्नै चाहिने रेडियोको पनि स्थापना गरिएको छ। त्यहाँबाट चाहिँ थुप्रै कार्यक्रमहरू, थुप्रै चाहिने क्रियाकलापहरू, सूचना सन्देशहरू देश विदेशमा बस्ने सबै श्रोताहरूले पनि त्योबाट केही खालका कार्यक्रमहरू चाहिँ प्रसारण गरिराख्नुपर्छ। तथापि मैले चाहिँ कुसे गाउँपालिकाको म अध्यक्ष भएको झन्डै 8 वर्ष पुरा भइसकेको अवस्थामा पनि मैले विभिन्न क्षेत्रमा मिडियामा अथवा चाहिँ विभिन्न चाहिँ यो चाहिँ सूचनासँग जोडिएर विभिन्न खालका क्रियाकलाप गर्ने विषयमा म आफूलाई त्यति चाहिँ मैले तपाईँले बुझ्नु भएकै होला, म खास एकदम चाहिँ सामाजिक सञ्जाल अथवा चाहिँ यो नेटवर्क एकदम कम प्रयोग गर्ने चाहिँ मान्छेभित्र पर्दछु। म आफूलाई त्यस्तो आफू त्यस्तो ठान्छु।
तपाईँको स्वभाव त्यस्तो रह्यो।
मैले त्यो हिसाबले चाहिँ मैले अब त्यहाँ चाहिँ केही साथीहरूको चाहिँ पहुँच पनि नभएको, त्यहाँ चाहिँ पत्रकार साथीहरूले पनि इन्टरभ्यू लिइहाल्छौँ हामी भनेर त्यहाँ जान नगएको र मैले आउनुहोस्, मैले यसो यसो काम गरेको छु, मेरो कुरा बाहिर ल्याइदिनुहोस् भन्ने पनि मेरो स्वभाव त्यसो नभएको र मैले आफूले सामाजिक सञ्जाल मार्फत पनि धेरै कुराहरू चाहिँ बाहिर नल्याएको हिसाबले पनि बाहिर ल्याइराखेको अवस्था छैन। त्यहाँ त थुप्रै क्रियाकलापहरू, थुप्रै कामहरू भइराखेको अवस्था छ।
तर तपाईँहरूसँग धेरै प्रश्नहरू पनि छ, किनभने पछिल्लो समयमा होइन विविध त्यस्ता घटनाहरूले पनि तपाईँहरूलाई आउँदाखेरि त अब हाम्रो अध्यक्षले चाहिँ के कुराहरू राखिदिएको भए भन्दाखेरि जनताको चासो, आम नागरिकको चाहिँ त्यो गुनासोलाई पनि हामीले चाहिँ मिडियाकोबाट त देखाउनु पर्यो नि, होइन र?
हो, त्यो चाहिँ हो। त्यसलाई चाहिँ नागरिकलाई, नागरिक त्यहाँका श्रोताहरूले, त्यहाँका चाहिने गाउँपालिकाका क्षेत्रभित्रका आम नागरिकले आफ्नो जनप्रतिनिधिले गरेका कामहरू, क्रियाकलापहरू, कतिपय कुरा चाहिँ कामहरू, कतिपय चाहिँ गरेका गतिविधिहरू प्रत्यक्ष भोगाई गर्ने क्रियाकलापहरू हुन्छन् भने कतिपय चाहिँ सूचना मार्फत, कतिपय चाहिँ सूचना चाहिँ मार्फत चाहिँ कुरा प्राप्त हुने भए हुनाले कतिपय नागरिकले त्यो आशा गर्नु स्वाभाविकै हो। तथापि चाहिँ के अरे चाहिँ यसको सञ्चारको अत्यन्तै पहुँच नजिक नजोडिन सकेका हिसाबले पनि धेरै कुराहरू त्यसो आउन सकेका छैन। अब निरन्तर यसलाई चाहिँ नि अगाडि बढाउने पहलमा छु र मैले अब बाँकी मेरो रहेको कार्यकालभरि मैले आफूले गरेका क्रियाकलापहरू, आफूले आफू चाहिँ नि नेतृत्व गरेको चाहिँ गाउँपालिकाका क्षेत्रभित्रका समग्र विषयलाई चाहिँ ल्याउने गरी मैले चाहिँ एउटा चाहिँ पुस्तकको पनि तयारी गर्ने चाहिँ सोच बनाएको छु र त्यो मार्फत र अरू चाहिँ यो टेलिभिजन मार्फत, अनलाइन टेलिभिजन मार्फत, अनलाइन चाहिँ खबरहरू मार्फत र चाहिँ रेडियो मार्फत चाहिँ मैले आफ्ना क्रियाकलापहरू अगाडि नागरिकका बिचमा चाहिँ राख्ने मैले आफूले योजना बनाइराखेको अवस्था छ।
सञ्चार माध्यमबाट त्यहाँको अहिले हामी सञ्चार क्षेत्रबाट नै प्रवेश गरौँ न। सञ्चारको क्षेत्रमा हेर्ने हो भने त्यहाँ कुसे गाउँपालिकामा पछिल्लो समयमा चाहिँ नेटवर्कको समस्याहरू थुप्रै छ, तपाईँले भोग्दै आउनुभएको छ होइन?
हो, यस्तो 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 छ, यस्तो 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 छ।
त्यो समस्या तपाईँले पालिकाले त 5 वर्षको लागि चाहिँ नेपाल टेलिकमसँग सम्झौता गरेर ल्याएको भन्ने कुरा थियो, तर किन त्यहाँ अझै पनि नेटवर्क बारम्बार गइरहेको हुन्छ?
हामी त्यहाँ चाहिने गाउँपालिकाका क्षेत्रभित्र अहिले 3वटा टेलिफोनका टावरहरू म गाउँपालिका अध्यक्ष हुनुभन्दा पहिले पूर्वाधारका हिसाबले त्यहाँ चाहिँ नि टेलिफोनका टावरहरू थिएनन्। म आफू अध्यक्ष भइसकेपछि मैले विभिन्न बेला चाहिँ नि प्रदेश सरकार, सङ्घ सरकार अथवा चाहिँ सम्बन्धित सरकारवालाहरूसँग समन्वय गरिकन टेलिफोनका टावरहरू चाहिँ स्थापना गरेर त्यहाँ सञ्चालनमा आइरहेको अवस्था छ। त्यहाँ अहिले विद्युतको केन्द्रीय लाइन चाहिँ पुग्न नसकेको अवस्थाले र हामीले पालिका क्षेत्रभित्रबाट आफ्नै चाहिँ नि ल्याकतले चाहिँ नि बिजुली उत्पादन गर्न नसकेका हिसाबले पनि त्यहाँ ब्याट्री मार्फत चाहिँ नि टेलिफोनका टावरहरू कहिलेकाहीँ चाहिँ नि किनभने त्यसको चाहिँ ब्याकअप नपुग्ने हिसाबले जान्छ र मैले पनि यहाँ निरन्तर रूपमा चाहिँ नि यो कर्णाली प्रदेशको यो चाहिँ नि टेलिकमको यो निर्देशालयमा मेरो कुरा भइराखेको छ र ब्याट्री अस्ति भर्खर चाहिँ खुर्पाको ब्याट्री पनि चेन्ज गरिएको छ। मैले आफूले धेरै आफै पहल गरेँ। कतिपय कुरा चाहिँ नि ब्याट्री बाटोको अवरोधको हिसाबले पनि गाडीमा लिन नसकिने मान्छेबाट बोकाएर पनि ब्याट्री जोड्यो र यसलाई चाहिँ नि समग्रमा हिसाबले होइन म यस्तो गर्छु।
नै विद्युतीकरण त गर्न सक्ने हाम्रो डाँडा मोहतामा छ नि, त्यहाँ त एउटा लघु विद्युत पनि छ होइन, त्यसमा त तपाईँले विद्युतीकरण गर्न सक्नुभएको रहेनछ कि?
एउटा सानो चाहिँ होइन सानो एउटा मिनी हाइड्रो छ त्यहाँ चाहिँ हामीले नै बनाएको हो। त्यो हाम्रो र चाहिँ उसको चाहिँ एउटा संस्थाको सहकार्यतामा चाहिँ निर्माण भएको हो। त्यो बनाएकोमा चाहिँ त्यसले पनि चाहिँ वास्तवमा त्यहाँ चाहिँ टेलिफोन को टावरसँग जोड्दाखेरि काम गर्न नसक्ने, त्यो पनि बिग्रिराख्ने अवस्था भयो। हामीलाई त्योभन्दा भरपर्दो अझ सोलर ब्याकअप नै हुन्छ र यसले निरन्तर रूपमा नबिग्रेला कि भन्ने पनि कुरा हो। र अर्को कुरा तपाईँले भने जस्तै हामीले सम्झौता गरिकन पालिका र नेपाल टेलिकम अथवा दूरसञ्चार कार्यालयसँग सम्झौता चाहिँ भएको छैन। हामीले त्यो सम्झौता गरेर बनाएको चाहिँ होइन।
त्यहाँ समस्या भनेको एउटा विद्युत पनि देखियो होइन।
हो, यस्तो यस्तो छ, यस्तो छ।
तपाईँको चाहिँ कार्यकालमा झन्डै 8 वर्ष बित्दै गर्दाखेरि
म विद्युतको कुरा म तपाईँलाई विद्युतको कुरा जोडिदिन्छु। विद्युत चाहिँ नि स्थानीय तहको क्षेत्राधिकारभित्र पर्न सक्ने विषय मानिँदैन। हामीले समन्वय गर्ने कुरामा जिल्ला प्राधिकार, जिल्ला चाहिँ विद्युत प्राधिकरण कार्यालयमा मैले 3-4 पल्ट पत्र पनि लेखाएको छु र मैले आफ्नै पहलमा कुसे गाउँपालिकाको क्षेत्रको वडा नम्बर 5 5 काटिएर ढिमेसम्म चाहिँ बत्ती केन्द्रीय लाइन चाहिँ जोडिएको छ। त्यहाँ मैले त्यहाँको अहिले तपाईँले त्यहाँ हाम्रो जिल्लाको विद्युत प्राधिकरणको जिल्लाको शाखा कार्यालयसँग बुझ्नुभयो भने मैले आफूले पत्र लेखेका, म आफू त्यहाँ स्वयं आफै आएका, जिल्ला प्रशासन कार्यालयको सिडिओ मार्फत चाहिँ त्यहाँ कुरा गरेका थुप्रै चाहिँ प्रमाणहरू त्यहाँ चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ। तथापि मैले यहाँ कतिपय त कस्तो गर्छु भने एकदम चाहिँ कसैले सानो एउटा काम गर्यो, आज चाहिँ कहीँ कोही मान्छेले गर्यो एकदम चाहिँ भिडियो बनाएको अथवा चाहिँ त्यो एकदम सामाजिक सञ्जालमा आइराखेको त्यस्तो चाहिँ क्रियाकलाप गरिराखेको अवस्था। यसले चाहिँ नि होइन काम अहिलेसम्म काम नगरिकन कुसे गाउँपालिका आज चाहिँ नेपालका 753 स्थानीय तह छन्, ती तहसँग तुलनात्मक हिसाबले सबै कुरामा प्रतिस्पर्धा गर्न सक्ने गरी उभिएको छ त्यो पालिका।
तर तपाईँहरू कामै गर्नु हुँदैन त, अनि के आउँछ त नि?
म तपाईँलाई यो कुरा जोड्न चाहन्छु। म गाउँपालिकाको 2074 साल वैशाख 30 गतेको निर्वाचनभन्दा अगाडि अथवा यो मुलुक सङ्घीय संरचनामा जानुभन्दा अगाडि म जाजरकोट जिल्लाको सदरमुकाम खलङ्गाबाट चाहिँ गाउँपालिका जाँदाखेरि म नाउलीसम्म ट्र्याक्टर चढेर गएको अवस्था हो। अहिले गाउँपालिकाको सबै क्षेत्रमा ट्र्याक ओपन भइसकेको छ। म यहाँनिर अर्को कुरा पनि जोड्न चाहन्छु, ट्र्याक ओपन भएको छ। मेरो आफ्नै पहलमा चाहिँ पाँचकाटेदेखि चाहिँ खुर्पासम्म झन्डै 10 किलोमिटर चाहिँ बाटो मोटर बाटो पिच भएको छ। मैले गाउँपालिका
त्यो पिचको बाटो पनि कसरी भयो, कतिसम्मको त्यो क्वालिटी भयो भन्ने कुरा पनि आइसकेको छ नि होइन त?
म त्यो पनि जोड्दैछु। त्यो चाहिँ पहल भएको छ। र अरू चाहिँ थुप्रै खालका चाहिँ मैले टेलिफोनको टावरको कुरा गरेँ, स्वास्थ्य क्षेत्र छ, शिक्षा, विभिन्न कुरा जोडिँदै जान्छन् होइन। त्यो हिसाबले समग्रमा चाहिँ विकासका हिसाबले नागरिकको चाहिँ जीवन स्तर उकास्नका लागि चाहिँ गाउँपालिकाले जे जे खालको चाहिँ स्थानीय तहले नेपालको संविधान 2072 र नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय तहका एकल अधिकार क्षेत्रभित्र जे जे अधिकारहरू प्राप्त गरेको छ ती सबै अधिकार प्रयोग गरेर स्थानीय तहले एउटा चाहिँ सक्षम पालिकाका रूपमा चाहिँ आफूलाई उभ्याएको पालिकाका रूपमा चाहिँ लिन सकिन्छ।
तर बाटोको कुरा गर्नुभयो, तपाईँले भौतिक विकासको हिसाबले हेर्ने भने गाउँघरको प्रत्येक घर घरमा तपाईँले विकास पुर्याउनु भएको छ, बाटो पुर्याउनु भएको छ।
र अर्को तपाईँले जोडी
तर बाटो पुर्याउँदै गर्दाखेरि आज मानिसहरू अस्पतालसम्म पुग्नको लागि चाहिँ हिँडेर जानुपर्ने अवस्था छ। अब त्यो अवस्था भयो भने तपाईँको घरसम्म गएको बाटोको अर्थ के भयो त? देख्नको लागि भयो?
म तपाईँलाई जोड्दैछु। यो कुरामा आउँछु, म यो कुरा आउँदै थिएँ म तपाईँको बिचमा। कुसे गाउँपालिकामा 197 किलोमिटर बाटोको ट्र्याक ओपन भएको छ, 10 किलोमिटर बाटो चाहिँ नि पिच भएको छ। यो पिचको गुणस्तरका विषयमा पिच राम्रो भयो भएन, ट्र्याक ओपन गर्दाखेरि चाहिँ प्राविधिक मापदण्डले निर्माण भयो भएनन्, त्यो कुरा चाहिँ प्राविधिक पाटोको रूपमा जान सकिन्छ, प्राविधिक पाटोको रूपमा लिन सकेन। तर आज कुसे गाउँपालिकाको अध्यक्ष हरिचन्द्र बस्नेतको नेतृत्व गरेको हरिचन्द्र बस्नेतकै कार्यकालमा कुसे गाउँपालिकाको पाँचकाटेदेखि खुर्पासम्मको बाटो पिच बाटो म अध्यक्ष हुँदाखेरि निर्माण भएको बाटो मैले निर्माण गरेँ, मेरा पहलमा निर्माण भएको हो भन्ने दावाका साथ भन्ने अवस्था छ। र म यहीँनिर पनि
तपाईँले भन्नुहुन्छ, तर अर्को कुरा जनताको गुनासो पनि छ है। तपाईँले यही क्वेसन ल्याउँदाखेरि मैले यो जोड्न उपयुक्त हुन्छ जस्तो लागिरहेको छ, किनभने तपाईँले उतापट्टिको आफूले टेकेको आफूले जन्मेको ठाउँ बिर्सँदै हुनुहुन्छ अरे कि, किनभने तपाईँको यो भौगोलिक अवस्था उतापट्टि र यतापट्टि भने तपाईँ सजिलै तरिकाले बुझ्नुहुन्छ।
होइन, म त होइन, त्यो मैले बुझेँ, म त्यो कुरा भन्छु। त्यो कुराका हिसाबले चाहिँ नि मैले त्यो गरेको अवस्था छ।
र अर्को कुरा बाटोको ट्र्याक, यो एउटा कुरा कस्तो रहेछ भने नागरिकको जीवनसँग जोडिएको सबैभन्दा पूर्वाधारका हिसाबले पहिलो प्राथमिकतामा राख्नुपर्ने के रहेछ भने मोटर बाटो। मोटर बाटो प्रत्येकका घरमा पुग्यो र त्यहाँभित्र उत्पादन वस्तुहरूलाई चाहिँ आयात र निर्यातका विषयमा, बिरामी बोक्ने र चाहिँ बिरामीका विषयमा सहजताका हिसाबमा विभिन्न हिसाबले मान्छेले चाहिँ पूर्वाधार घर बनाउने कुरामा मान्छेलाई चाहिँ बाटोको ट्र्याक ओपनको हिसाबले चाहिँ बाटो आवश्यक। अहिले पहिला सुरु सुरुमा चाहिँ बाटो खन्न नदिएका थुप्रै उदाहरणहरू छन्। त्यसका विषयमा मैले नागरिकसँग जोडिएर नागरिकसँग चाहिँ मेरो आफ्नो निजी काम होला जस्तो हिसाबले म सबै नागरिकसँग जोडिएर कसैसँग चाहिँ अनुरोध गरेँ, कहीँ चाहिँ मैले आफूले ठुलो स्वरले बोलेँ होला। नागरिकसँग कुरा गर्दाखेरि अहिले नागरिकका मान्छेहरू अहिले जब चाहिँ बैङ्कले पैसा दिन थाल्यो बाटोले छोएको ठाउँमा, अहिले चाहिँ मान्छे चाहिँ घर बनाउँदाखेरि चाहिँ एउटा सरिया सिमेन्ट चाहिँ घरसम्म पुर्याउन सक्ने चाहिँ भयो। त्यो हिसाबले अहिले हाम्रो ठाउँमा बाटो खोलिदिनु पऱ्यो भने थुप्रै नागरिकहरू आउनु भएको छ। तर यसलाई म गुणस्तरका विषयमा कुरा गर्छु। गुणस्तरका विषयमा म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। यो मेरो पालिका, म कुसे गाउँपालिका जाजरकोट जिल्लाको दुर्गमताका रूपमा जोडिएका पालिकाका रूपमा चाहिँ लिइने पालिकालाई अहिले सुगमतासँग जोडेको छु। म आफू गाउँपालिका अध्यक्ष भइसकेपछि म जोड्दैछु तपाईँलाई, म जोड्दैछु, पर्नुहोस्।
तपाईँले दुर्गम सुगम भन्दै हुनुहुन्छ, त्यहाँ चाहिँ अस्पतालमा चाहिँ भाङ बालेर बिरामीलाई उपचार गरिँदैछ, विद्यालयबाट बालबालिका चाहिँ सयौँ आधा घन्टा हिँडेर चाहिँ विद्यालयमा पुग्छन्, त्यसलाई सुगम मान्दिने हामीले?
म यो कुरा यहाँ म यहाँ आउँदैछु, म यहाँ आउँदैछु। त्यो हिसाबले चाहिँ नि मैले गाउँपालिकामा चाहिँ नि गरेका कामहरूको विषयमा र चाहिँ नि मैले चाहिँ अरूको सुगमतासँग जोडिएको विषय जो कुरा मैले जोडेको छु नि, यो जोड्ने कुरामा चाहिँ नि मेरो मैले चाहिँ नागरिक मैले जोड्ने कुरामा चाहिँ मैले आफूले जोडिराखेको कुरा चाहिँ म तपाईँहरूको बिचमा यो कार्यक्रम मार्फत आउनु गर्छ। अर्को कुरा के छ भने बाटोको विषयमा जो ट्र्याक ओपन अहिले पनि चाहिँ थुप्रै मान्छे, मैले हिजो तपाईँले राखेको चाहिँ एउटा चाहिँ स्ट्याटसमा मैले कमेन्ट पनि मैले पढाएको थिएँ, हिजो बेलुका अघिसम्म पनि पढाएको थिएँ। कुसे गाउँपालिकाका 9वटा वडाहरू छन्, 9वटा वडाहरूका क्षेत्रभित्र जहाँ जहाँ मोटर बाटोको ट्र्याक ओपन भएको छ ती बाटोहरू अहिले पनि सञ्चालनमा आउन सकेको अवस्था छैन भन्ने नागरिकहरू कारण के थियो भन्ने थियो।
कारण के?
म तपाईँलाई जोड्न सक्छु प्राकृतिक प्रकोपका हिसाबले योभन्दा अघिल्लो वर्ष हाम्रो चाहिँ नि भदौ 15 भन्दा पछि चाहिँ बाटो हामीले गाउँपालिकाको सदरमुकाम भारमा म आफै गाडी चढेर चाहिँ असोजभित्रै पुगिसकेको अवस्था थियो। अहिले पानी बर्सातको समय एकदम चाहिँ वर्षाको समय अहिले दसैँ तिहारसम्म पनि पानी आइसकेपछि प्राकृतिक प्रकोपका हिसाबले चाहिँ नि त्यो ठुलो पानी पर्न थाल्यो र बाटो सफा गर्यो। मैले 5 काट्यामा कम्तीमा पनि 5 पटक बाटो चाहिँ सफा गरिएको छ। राम्सीको उकालोमा त्यो भेरी नगरपालिकाको क्षेत्रभित्र पर्छ, त्यहाँ पनि चाहिँ आफ्नै मेसिन पठाएर त्यहाँ पनि बाटो खोलेको छ। तर खोल्छौँ फेरि पानी राति पानी आउँछ बगाइदिन्छ, खोल्छौँ रात। यसलाई हिसाबले म अर्को कुरा तपाईँलाई म यही कुरा जोड्न चाहन्छु। आज काठमाडौँ महानगरपालिका जो सिंहदरबारको काखमा छ, त्यो नगरपालिकाको क्षेत्रभित्रको अहिले पनि विनियोजित बजेट हेर्नुभयो भने काठमाडौँ महानगरपालिकाको भित्रका बाटाहरूको चाहिँ बाटो मर्मत, बाटोको चाहिँ खाल्डो पुर्ने, यी विभिन्न खालको बजेटहरू देख्नुहुन्छ। यो मभन्दा मेरो पालिकाभन्दा 100 वर्ष अगाडि त्यो पालिका भइसकेको अवस्था अथवा सिंहदरबारको काखमा रहेको पालिकाले अहिले पनि बाटोको चाहिँ विषयमा त्यो बजेट छुट्याएको छ भने कुसे गाउँपालिका स्थापना भएको 8 वर्ष भयो, थोरै सीमित स्रोत साधनका हिसाबले पनि एकदम चाहिँ त्यहाँ काम विकास गर्न परेको अवस्था छ। धेरै नागरिक आकाङ्क्षाहरू धेरै छन्, बजेट हामीसँग थोरै बजेट छ तर पुरिराखेको अवस्था छ भने त्यसलाई तुलनात्मक हिसाबले आज चाहिँ काठमाडौँसँग जस्तो सुर्खेत काठमाडौँ जस्तै म त एउटा उदाहरण दिन चाहन्छु, सुर्खेतमा बस्ने एउटा युवा सर जान्छ अथवा काठमाडौँमा बस्ने एउटा युवा चाहिँ गाउँपालिकामा पुग्दाखेरि उसले काठमाडौँ जस्तो सुर्खेतको जस्तो अथवा चाहिँ सुविधा सम्पन्न ठाउँको जस्तो आफ्नो पालिकालाई हेर्छ र त्यसले चाहिँ फेसबुक स्ट्याटसमा लेख्छ। त्यो खै केही कुरा छैन।
त्यो कुरा त होइन त, हामीले चाहिँ देखेर आएको छौँ, भोगेर आएको छौँ, बिरामीलाई बोक्ने बाटो छैन।
हिजो होइन म होइन मैले तपाईँले भोगेर तपाईँ आज कति वर्षको हुनुभयो? तपाईँ चाहिँ आज चाहिँ हेर्दाखेरि 22-23 वर्ष 24 वर्ष हुनुभयो। तपाईँ चाहिँ 16 वर्ष हुँदाखेरि तपाईँले गाडी छेडा खोला देख्नु भएको थियो होला। तपाईँ सुर्खेत आउँदाखेरि अथवा चाहिँ जाजरकोट खलङ्गा आउँदाखेरि तपाईँले छेडा खोला भनेको चाहिँ नि शिवालय गाउँपालिकाको चाहिँ नि छेडा खोलामा बस्नुभयो। त्यो गाउँपालिका हाम्रो पालिका क्षेत्रबाट झन्डै चाहिँ नि 29 किलोमिटर चाहिँ टाढा छ मेरो गाउँपालिका हुने। त्यहाँ आउनु भएको थियो भने तपाईँ आज चाहिँ नि 16 वर्ष त्यहाँ हुनुहुन्थ्यो, आज 24 वर्ष हुनुभयो, 22 वर्ष हुनुभयो, 6 वर्षको पिरियडमा तपाईँ मोटरसाइकल चढेर पक्का घर जानुभयो होला। तपाईँलाई चाहिँ अप्ठ्यारो भयो कहीँ झर्नुभयो होला, कहीँ चाहिँ डोर्याएर हिँड्नुभयो होला, तर तपाईँको मोटरसाइकल त तपाईँको घर आँगनमा पुगेर हुनुपर्छ भन्ने चाहिँ मेरो हरेक युवाकोले चाहिँ पुर्याएका छन्, त्यो पुगेको छ। तर चाहिँ नि गुणस्तरकै हिसाबमा हामी चाहिँ थोरै स्रोत सीमित स्रोतका कारणले पनि हामी अहिले पिच गर्न सक्ने, हाम्रो ल्यागतभित्र हामीले ग्राभलिङ गर्न सक्ने हाम्रो पैसाकोले हाम्रो पहुँचले त्यो कुरा पुग्दैन। र अर्को कुरा चाहिँ विद्यालयको कुरा गर्नुभयो, धेरै बालबालिकाहरू बाहिर छन् भन्नुभयो। नेपालको संविधानले कक्षा 1
अहिले म त्यहाँ जान चाहदिनँ। मैले कुरा तपाईँले यहाँनिर क्वेसन भनिहाल्नुपर्छ कि बाटुलीबाट माथि गाडी टापोचौरसम्म किन अझै पनि बाटो खोल्न सकेको छैन?
ल होइन म भन्दैछु, हामीले दुईचोटि चाहिँ त्यहाँ कोसिस गऱ्यौँ, दुईचोटि चाहिँ साना मेसिनहरूलाई प्रयोग गर्न हामीले बाटो ट्र्याक ओपन गरेको त 75मै गएर हो, 75 सालमा म बाटुलेदेखि टापुचौरसम्म हामीले चाहिँ ट्र्याक्टर हिरानले गरेँ। 75-74मा म निर्वाचित भएँ वैशाखमा, के अरे म त्यसपछि पछिल्लो चाहिँ नि वर्ष 75 को वैशाखमा चाहिँ गाडी त्यहाँ टालेगाउँ पुगिसकेको थियो। तर अहिले चाहिँ के भएको भने त्यहाँ खोलो चाहिँ एकदम ठुलो समस्या थियो र अहिले पनि गाडी चाहिँ ट्र्याक्टर हाल्दाखेरि त्यहाँ अहिले पनि ट्र्याक्टर डुब्छ, त्यहाँ पार तर्न सक्दैन। खोलोमा अहिले माथि माथि तर्छ, घरङ्गा साइडतिर माथि 5 नम्बर 6 नम्बरतिर त्यहाँ तर्न नसकेको अवस्था भयो भने भोलि होइन त्यो भन्छन्, त्यो मैले भनेको
त्यहाँका नेताहरूको सिस्टम यस्तो बनिसकेको छ कि त्यहाँका नेताहरूको, त्यहाँको सरकार बाहिरका नेताहरू चाहिँ सरकारले गर्न सकेन, स्थानीय सरकारले, कुसे सरकारले गर्न सकेन भन्छ, तपाईँहरू चाहिँ प्रकृतिलाई दोष दिनुहुन्छ।
भन्छन् होइन प्रकृतिको कारणले गर्न सके।
पुल नबन्नु पनि विकास हुनु होइन र तपाईँले यो बुझ्नु पऱ्यो कि परेन?
अब होइन म तपाईँलाई भन्दैछु, अब अहिले चाहिँ नि त्यहाँ भोलिदेखि चाहिँ नि त्यहाँ ठुलो मेसिनबाट त्यहाँ चाहिँ ट्र्याक्टरमा ढुङ्गा सारेर भए पनि त्यसलाई पुरेर गाडी तार्नुहोस्, व्यवस्था मिलाउनुहोस् भनेर अब भोलिदेखि चाहिँ नि मैले त्यो प्राविधिकलाई भनिसकेको छु। भोलि त्यहाँ चाहिँ नि त्यहाँबाट बाटो अब 1-2 दिनमा चाहिँ गाडी चाहिँ टालेगाउँसम्म पुग्ने गरी। र आज हाम्रो साना होइन हाम्रो सानो मेसिनले भौँता सबै चाहिँ दतिउसम्म यताबाट दति होइन तपाईँ सुन्नु त, मेरो कुरा सुनिहाल्नु।
एक दुई दिनभित्र पुग्छ? ग्यारेन्टी गर्न सक्नुहुन्छ एक दुई दिनभित्र पुग्छ?
आज कति गते भयो? आज 17 गते भयो होइन?
17 गते।
17 गते आज चाहिँ नि वडा नम्बर 3 को भौता क्षेत्रभित्र चाहिँ सफा गरिरहेको छ हाम्रो मेसिनले। हिजो चाहिँ दतिउसम्म, अस्ति दतिरबाट ताँचोर हुँदै आएको छ, आज टापुचोरबाट त्यहाँ गएको छ। भोलि टालेगाउँतिर सानो मेसिनले जाँदैछ। ठुलो मेसिन पनि भोलि चाहिँ बिहान 8-9 बजीतिर सुरु भएर पर्सिसम्म 20 गतेभित्रै चाहिँ गाडी हाइस चाहिँ टापुचोर पुर्याउने गरी हामीले त्यो खालको योजना बनाएका छौँ र त्यहाँबाट चाहिँ स्रोत साधन प्रयोग गर्ने गरी हामी लागिरहेको अवस्था। र प्राकृतिक हिसाबले जहाँ जहाँ अप्ठ्यारो पऱ्यो, प्राकृतिक हिसाबले जस्तै म अघि पुलको कुरा गर्नुभयो, म गाउँपालिकाको अध्यक्ष पहिलो कार्यकालमा हुँदाखेरि नेपालमा दुईटा ठुला शक्तिहरू माओवादी र एमाले पार्टीको चाहिँ नि सङ्घीय के अरे एउटै पार्टी बन्यो र उसले चाहिँ सङ्घदेखि प्रदेशसम्म सबै सरकारहरू चाहिँ नि ती मान्छेहरूको चाहिँ सरकार बन्यो। भन्दाखेरि गाउँपालिकामा थोरै सीमित बजेट थियो, त्यो बजेटले पुल बनाउन सक्यो। पुलको अहिले पनि इस्टिमेट हेर्दाखेरि, अहिले पुलको इस्टिमेट हेर्दाखेरि, अहिले पुलको चाहिँ त्यहाँ हेर्दाखेरि अहिले तारेचौर गाउँपालिकाको चाहिँ तल लहरेमा र हामीले चाहिँ शान्तिविषयमा 3टा मोटरेबल पुलको चाहिँ अहिले पैसा गइसकेको छ। यो जति बेला मैले कुरा गरेर चाहिँ जब शून्य सरकार चाहिँ प्रदेश सङ्घमा भएनन् अहिलेसम्म, त्यति बेलासम्म त आफ्नो गाउँपालिकाको क्षमताले पुल निर्माण गर्न सकिएन। तर चाहिँ माथिल्ला सरकारहरूले चाहिँ हरेकचोटि निर्णय सिफारिस गर्दाखेरि उनले नसुनेपछि हामीसँग विनियोजन बजेट कति हुन्छ भने हामीसँग वार्षिक एकदम धेरै भयो, त्यो अघिल्लो वर्षको अल्ल्या बच्यो भने 9 करोड नत्र 8 करोड हुन्छ। एउटा पुल बनाउँदाखेरि 6 करोडले पुल बन्छ। अनि 6 करोडले एउटै मात्रै पुल बनाएर गाउँपालिका बस्दैन। गाउँपालिकाले त यस्तरी बजेट बनाउनु पर्यो, गाउँपालिकाले यस्तरी बजेट बनाउनु पर्छ। यस्तो चाहिँ समस्या पर्छ गाउँपालिकामा। एउटा कुनै नागरिकले म आज खाना छैन, म भोगै मर्न आँट्यो भने त्यसलाई एक कट्ठो चामलको व्यवस्था गर्नु पर्यो। त्यो कल्पना गरेर निर्माण गरेर संविधानले व्यवस्था गरेका स्थानीय तहहरू हुन्। एउटा नागरिकले चाहिँ म आज अब मर्न लाग्यो, एक घन्टाभित्र म सुविधा सम्पन्न ठाउँमा पुग्न सक्दिनँ भने त्यो नागरिकलाई हेलिकप्टर व्यवस्था गर्नु पर्यो। त्यसरी बजेट बनाउने भयो भने एउटा पुल बनाएर त एउटा सरकारको परिकल्पना गरेको स्थानीय तह एउटा पुल मात्रै बनाएर त बस्न सक्दैन नि। र हामीले चाहिँ नि अरू ठाउँमा पहल गर्ने कुरामा धेरै ठाउँमा पहल गर्यो, तर कसैले बजेट दिएनन्। अहिले चाहिँ अलिअलि कुरा सुन्ने मान्छेहरूको सरकार प्रदेश कर्णाली प्रदेशमा भइसकेपछि 3टा पुल परेका छन्। 3टा पुलै अहिले चाहिँ एउटा पुल अब निर्माण हुन्छ, 2टा पुल अहिले सुरु हुन्छन्।
त्यहाँका जनताहरूले हरिचन्द्र बस्नेतज्यूलाई विजयी गरिसकेपछि त्यहाँ माथिसम्म पहुँच्छ, केन्द्र सरकारसम्म पहुँच्छ, त्यसलाई जिताउनु पर्छ भनेर चाहिँ तपाईँलाई विजय गराइयो, तपाईँको पहुँच पुगेन।
त्यसकारण पर्छ होइन गराए त अहिले त्यही त पऱ्यो त। त्यहाँ अनि सुन्नुहोस्, त्यति बेला चाहिँ नि त्यति बेला म तपाईँलाई अर्को कुरा एउटा उदाहरण दिन चाहन्छु। यो अब कसै चाहिँ नेताहरूलाई चाहिँ अन्यथा नलागोस्। कर्णाली प्रदेश सरकार मैले जुन दलबाट जितेको छु त्यो भिन्न दलबाटका मान्छेहरूले चाहिँ सांसद पनि तिनीहरू भए जाजरकोटका ती मान्छेहरूले चाहिँ नेतृत्व गरिसकेपछि म तपाईँलाई होइन गुट पनि भएन अर्को पार्टीहरूको, जस्तै मैले मेरो जुन दलमा म अहिले अब होइन म
तपाईँ गुटसम्म पुगिसक्नुभयो कि जस्तो लागिरहेको छ। यहाँबाट जाजरकोटबाट नेपाली कङ्ग्रेसबाट तपाईँ विजय भएको, तपाईँको चाहिँ दुईटा अर्थमन्त्रीहरू चाहिँ जाजरकोटबाट पाइसकेको छ, जाजरकोटले पाइसकेको छ।
हो त्यो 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 पाइसकेको त अहिले चाहिँ पुल एउटा पुल चाहिँ पाइसकेको बेला अहिले पुल निर्माण हुँदैछ, दुईवटा पुल बन्दैछन्, ठुला चाहिँ मोटरेबल बाटोहरू अहिले पनि बाटुलले साथी बिसाउन नदाइडाप हुँदै म
नेपाली कङ्ग्रेसबाट तपाईँ विजय भएको, तपाईँको चाहिँ दुईटा अर्थमन्त्रीहरू चाहिँ जाजरकोटबाट पाइसकेको छ, जाजरकोटले पाइसकेको छ।
हो त्यो त्यो सरकारले भएको मैले मेरो पाउनु भएको धारपनी गाउँ धारपनी हुँदै चाहिँ नि नयाँ डाबसम्म जानलाई 6 करोड पैसा व्यवस्था भएको छ, त्यो पनि मेरो कार्यले चाहिँ सङ्घबाट प्राप्त भएको छ। मैले आफ्नो सिपाही कारणले यी थुप्रै कामहरू भएको छ। तर जुन बेला चाहिँ नि यो बेला जुन बेला मैले सुरुबाट म आफूले नेतृत्व गरेको थिएँ, मेरो 4 वर्षसम्म त त्यो पालिकामा 10 रुपियाँ पनि कुनै चाहिँ स्थानीय तहबाट चाहिँ के अरे तह वा यस्तो के अरे सङ्घबाट या प्रदेश कुनै निकायबाट पनि पैसा गएन। म एउटा कुरा अनुरोध दिन चाहन्छु, त्यति बेला चाहिँ नि मान्य यो क्षेत्रको प्रदेश कबाट चाहिँ नि खगेन्द्र प्रसाद सिंहले जित्नु भएको थियो। म यो उहाँहरूको कुरा भन्छु, म खबाट चाहिँ नि कर्वी शाहले चुनाव जित्नु भएको थियो। नयाँ भनेर एउटा पर्यटन मार्ग गयो, कुसे नयाँ भनेर चाहिँ एउटा पर्यटन मार्ग गयो। अनि त्यो पर्यटन मार्ग गइसकेपछि ताँगाचौर पर्यटन मार्ग भनेर गयो पैसा। अनि त्यो पैसा त्यहाँ गइसकेपछि हामीले के भन्यो भने हामीले बाटो त्यति बेला दतिउर चाहिने क्षेत्रमा हामीले 3 वडाको दतिउरमा हामीले बाटो ट्र्याक ओपन गरिसकेका थियौँ। मैले मान्यज्यूसँग फोन गरेँ, जिल्ला वन कार्यालयबाट कार्यान्वयन भएको थियो त्यो योजना। अनि गरेपछि पर्यटन मार्ग भनेको त दतिउरदेखि माथि गएपछि पो नदाइडा पुगिन्छ त, त्यो चाहिँ ताँचौरबाट चाहिँ तल चौरीखेत आएर त्यो पुगिँदैन नि। यो विषयमा यसो नगरौँ भन्दा भन्दै उहाँहरूले नमानेर एकदम बलमिसाइ गरेर त्यो बाटो चाहिँ ताँचौरबाट चाहिँ चौरीखेतसम्म गयो, त्यहीँ इन्डिङ भयो। त्यसपछि हामीले फेरि दतिउर पछि फेरि मैले आफूले जोडेँ, मैले आफूले पालिकाबाट जोडेँ। यस्ता चाहिँ यिनी खालका क्रियाकलापले पनि गाउँपालिकाले धेरै विकास गर्न सकिएन अघिल्लो बेला। अहिले मेरो कार्यकाल समाप्त हुँदैछ। मैले अहिले म तपाईँलाई अनुरोध गरौँ, यो कार्यक्रम मार्फत आम नागरिकले पनि कुरा प्रश्न बुझ्नुहुनेछ, सामाजिक सञ्जालमा जोड्ने सबै युवा श्रोता साथीभाइहरूले। अहिले बाटुले टापु चौरमा चाहिँ अहिले बाटुले टापु चौरमा चाहिँ हामी अब हाइस पुर्याउने गरी हामीले आफ्नै कार्यक्रम राखेका छौँ त्यहाँ। र अर्को कुरा चाहिँ नि हामीले चाहिँ नि उहाँबाट के अरे यो छेडाघाटको चाहिँ नि लम्ती खोला हुँदै बाटुले साँती बिसाउन अनि त्यसपछि ब्याउली ढुङ्गाबाट जुम्ला जानको लागि 36 करोड पैसा चाहिँ मेरो आफ्नो सिफारिसमा, मेरो आफ्नो पहलमा यो अहिलेको अर्थ मन्त्रालयबाट त्यहाँ पैसा जाँदैछ। र यो थुप्रै खालका चाहिँ अहिले नयाँ कार्यक्रमहरू जाँदैछन्। अहिले चाहिँ दतिउरबाट चाहिँ भौता जोड्नका लागि पनि प्रदेश सरकारबाट पनि बजेट विनियोजन भएको छ।
8 वर्षसम्म पुग्दै गर्दाखेरि पनि तपाईँको चाहिँ भौतासम्म तपाईँको चाहिँ चुनाव बुथ केन्द्रसम्म पुग्नको लागि रोड समेत बनेको छैन, त्यहाँ पुल पनि बनेको छैन।
र सुन्नु होइन, त्यहाँ किन बनेन तपाईँको चाहिँ दतिउरबाट चाहिँ मैले भन्छु म अघिल्लो निर्वाचनबाट म पछिल्लो निर्वाचनमा हुनुभन्दा अघिल्लै कार्यकालमा पनि दतिउरबाट चाहिँ मोटरसाइकलमा मान्छेहरू चाहिँ गाउँपालिका पुगेको, चाल्नाबाट म मान्छे मोटरसाइकलमा गाउँपालिका पुगेको, थुप्रै चाहिँ ट्र्याक्टरहरू सञ्चालन भएको, यिनी चाहिँ साना गाडीहरू चाहिँ बोलेरो गाडीहरू, फोर व्हिल गाडीहरू, सबै गाडीहरू पुगिराखेको अवस्था थियो। भारमा त म अघिल्लै कार्यकालमा चाहिँ काङ्ग्री बिहारको एउटा चाहिँ बस पुगिसकेको अवस्था भारमा, यी थुप्रै खालका क्रियाकलापहरू भएको अवस्था छ पूर्वाधारका क्षेत्रमा।
अब भौताबाट दतिउरबाट भौता जोडिने के के कुराले रोकिरहेको छ यहाँ?
र होइन यस्तो छ, त्यहाँ चाहिँ नि अत्यन्तै कडा चट्टान र एकदम स्रोत कम स्रोतका कारणले गत वर्षै जोड्ने कुरा थियो, त्यहाँ ठुलो चाहिने चट्टान लागेको हुनाले त्यहाँ चाहिँ प्राविधिक हिसाबले सुइट हुन सकेन, त्यसलाई चाहिँ ब्लास्टिङ गर्नुपर्ने हुनसक्छ भन्ने खालको कुरा प्राप्त भएपछि हामी यसलाई चाहिँ अब फेरि जोडिएर हामी त्यो ब्लास्टिङ गर्ने कि अथवा त्यो ब्लास्टिङ गर्ने हाम्रा त्यो भित्र पर्दैन, त्यो जिल्ला प्रशासन मार्फत हुँदै चाहिँ त्यो आर्मीहरूसँग समन्वय गर्दै अब त्यो कतिपय कुरा मिलाउँदै जानुपर्ने हुनसक्छ। त्यसरी पनि हामी अहिले नै त्यो जोड्ने गरी हामीले फेरि पैसा त्यहाँ राखेको अवस्था छ। अरू थुप्रै खालका अघि एउटा चाहिँ मैले अर्को पनि कुरा गरेको थिएँ, यी चाहिँ हाम्रा चाहिँ पशु सेवा केन्द्रका हाम्रा शाखा कार्य तिनी चाहिँ कार्यालयहरू गरेका छौँ हामीले।
कार्यालयबाट अहिले चाहिँ पशुको चाहिँ उपचार केही पनि सेवा भएको छैन, त्यहाँबाट चाहिँ औषधिहरू बिक्री वितरण भइरहेको रहेछ।
त्यो सेवा प्रवाह हुन सकेका छैन। हामीले अहिले बिक्री वितरण त हुनु हुँदैन, बिक्री वितरण गर्नु पनि भएको छैन होला, यदि भए भए हामी कारवाही गर्छौँ।
तपाईँ हेर्नै हुँदैन, त्यसको नियमन नै गर्नुहुँदैन, कसरी तपाईँलाई थाहा हुन्छ?
त्यो होइन नियम मैले नियम त्यो आम नागरिक यस्तो कुरा हो क्या।
त्यहाँको आम नागरिकले भनिरहेको छ।
यो खास कुरा के हो भने मैले नियमन नगर्ने, मैले गाउँपालिकालाई नहेर्ने, मैले आफ्नै गाउँपालिकालाई ऋण नगर्ने हो भने अहिलेसम्म 8 वर्षमा कसले गर्यो त? यो हारेका मान्छेहरूले गरे हो त होइन नि, अरू चाहिँ भिन्न दलका मान्छेहरू आएर गरे होइन नि, अरू चाहिँ यो चुनावमा चाहिँ सहभागी हुने हार्ने मान्छेले जे जे 74 साल वैशाख 30 गतेदेखि कुसे गाउँपालिका क्षेत्रमा जे जे भयो त्यो हरिचन्द्र बस्नेतको पहलमा भएको हो, जे जे भयो त्यो हरिचन्द्र बस्नेतको कारणले भएको हो। कहीँ नराम्रो धेरै कुरा, कहीँ त्रुटि भयो होला, नराम्रो पनि भयो होला, कहीँ चाहिँ कुरा नमिलेका पनि होलान्, कहीँ बिग्रेका पनि होलान्। म चाहिँ यो व्यवस्था एउटा कुरा म जोड्न चाहन्छु, व्यवस्थै नयाँ थियो, यो व्यवस्था कसैले चाहिँ व्यवस्था लागू गरे, व्यवस्था चाहिँ यो उपभोग गरेका थिएन। हामीले त कतिपय कुरा त सिक्दै अगाडि बढ्दै गरेर राखेको अवस्था पनि छ। तपाईँकोसँगको मेरो यो कार्यक्रमबाट मेरो अनुरोध के भने कुसे गाउँपालिकाका आम नागरिकहरू, कुसे गाउँपालिकामा बस्ने चाहिँ 70% मान्छेहरू, ती मान्छे हरिचन्द्र बस्नेतको नेतृत्वमा रहेका मान्छेहरू अहिले पनि छन्, भोलि पनि रहिराख्नेछन्, रहिराख्छन्। ती मान्छे कसैले त्यो नगरे हुन्छ। मैले त्यस कारण के हो भने सरकारमा बसेर जति गर्नुपर्ने सजिलो छ नि, जति कुरा छ नि बाहिर बसेर जति कुरा बोल्न सजिलो छ, त्यहाँभित्र बसेर गर्न त्यतिकै कठिनाइ कुरा छ। त्यसकारण चाहिँ नि स्वास्थ्य चौकीमा यिनी कुरा गरेर विद्यालयको कुरा म तपाईँलाई जोड्न चाहन्छु। कक्षा 1
एकैछिन तपाईँले अगाडि भन्नुभएको थियो त्यति बेला चाहिँ नयाँ व्यवस्था थियो, तपाईँहरू चाहिँ पहिलोपटक चाहिँ संस्थापक चाहिँ त्यहाँको गाउँपालिकाको अध्यक्ष भइसकेपछि त्यहाँ चाहिँ तपाईँहरू कर्मचारीहरू भर्ती गर्नु स्वाभाविक कुराहरू, तपाईँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवार व्यक्ति भइसकेपछि मैले गरेँ भन्ने कुरा स्वाभाविक कुरा हो।
मैले नागरिक
तर तपाईँले त्यहाँ कर्मचारी भर्ती गर्दाखेरि पनि त्यहाँका सबै आम नागरिकको गुनासो के छ भने त्यहाँ चाहिँ जो पार्टीभित्र तपाईँको निकट छ, तपाईँको नजिक छ त्यसले मात्रै पाएको छ, अरू कुनै पनि पाएको छैन भन्ने कुरा छ।
त्यस्तो यहाँ सुन्नु पहिला, म यहाँ तपाईँलाई एउटा म कुरा भन्छु, म यहाँ तपाईँलाई एउटा उदाहरण एक कुरामा दिन्छु।
के हो स्पष्ट भन्नुहोस् है यो।
मैले कर्मचारी नियुक्ति नगरिकन नागरिकका बिचमा छैन, मसँग कर्मचारी थिएनन् मैले बाटो बनाउन सकिनँ, कर्मचारी थिएनन् मैले भवन बनाउन सकिनँ भन्ने हिसाबले म सुख पाउँदैन थिएँ। त्यसकारण मैले कार्यालय सञ्चालनका लागि जाँदा जे जे कुराको आवश्यकता थियो त्यो कुरा गरेँ। र अर्को कुरा चाहिँ पार्टीगत हिसाबले कुरा गर्नुहुन्छ भने वडा नम्बर 2 को कृष्णबहादुर सिंह भन्ने मसँगै निर्वाचन हुँदाखेरि उहाँ चुनाव लड्नु भएको थियो, वडा अध्यक्ष लड्नु भएको थियो नेकपा एमालेबाट, चुनाव हार्नुभयो। उहाँको श्रीमतीलाई मास्टर बनाइएको छ, उहाँको श्रीमतीलाई।
रफ्तार भन्ने चाहिँ अहिले पनि चाहिँ उहाँ त्यो माओवादीको मान्छे हो, त्यो के के मिलेन, पछि गाई चिन्ह लगेर के के लड्नुभयो, उहाँको श्रीमतीलाई पनि मास्टर बनाएको छ। यस्ता थुप्रै मान्छेहरूलाई बनाएको छ। जस्तै हामीसँग चुनाव लडेका मान्छेहरूलाई पनि गरिरहेको छ। अब त्यो चाहिँ नि एउटा कुरा त म तपाईँलाई के दलीय व्यवस्था हो हेर्नुहोस्, यो दलीय व्यवस्थाभित्र निर्वाचित हुने मान्छेलाई चाहिँ नि चुनाव हारेका मान्छेहरूले अलिअलि केही कुरा भनिदिनका लागि त त्यो खास त्यो दलीय व्यवस्थाभित्रको चाहिँ नि यो सुन्दर चाहिँ नि पक्ष पनि लिन सकिन्छ यो हिसाब यसलाई।
त त्यो क्षमता त्यो चाहिँ हजमला पालिकाले खाएको छैन।
र त्यस कारण यो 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 होइन
कुसे सरकारले जसले चाहिँ अहिले तपाईँलाई खण्डन गर्छ, तपाईँको प्रतिवाद गर्छ, त्यस्ता कुराहरू चाहिँ आवाज उठाउँछ, तपाईँहरूले चाहिँ दबाउन खोज्दै हुनुहुन्छ भन्ने कुरा छ।
त्यस कारण हेर्नुहोस् है, त्यस कारण चाहिँ नि हामीले चाहिँ नि कोही कतै मान्छेलाई आग्रह पूर्वाग्रह गरिएको अवस्था छैन। मैले भने त अरू त्यस्ता थुप्रै मान्छेहरू छ त जो वडा अध्यक्षका हारेका वडा अध्यक्षको श्रीमतीहरूलाई चाहिँ नि जागिरी गराइसकेपछि त्यसपछि त्योभन्दा पछि त चाहिँ नि कसरी पूर्वाग्रह भयो त? को मान्छेलाई को माओवादी त्यो जस्तै एमालेबाट लडेका मान्छे
त्यो त स्वाभाविक कुरा हो। क्षमता हुने मान्छेले त खान पाउनु पर्यो त, जागिर खान पाउनु पर्यो त।
हो, त्यो त्यही हो। हामी त्यहाँ त प्रश्न विज्ञापन गर्छौँ, दरखास्त दिनुहुन्छ, दरखास्त दिनुमा चाहिँ फेर होइन त्यही त हो त्यही त मैले त्यही त भने फेर परीक्षा हुन्छ, फेर परीक्षामा जो मान्छे पास हुन्छ आउँछ त्यही जागिरी गर्छ, एउटा त्यो कुरा भएन।
कि त उहाँ अनपढ भएर तपाईँले चाहिँ अध्यक्ष बनाइदिएको होइन होला, के अरे शिक्षिका बनाएको होइन होला।
र अर्को कुरा चाहिँ नि अब चाहिँ शिक्षाको क्षेत्रमा पनि हामीले कक्षा 1 देखि 12 सम्मको चाहिँ नि अधिकार स्थानीय तहलाई संविधानले व्यवस्था गरिसकेपछि म पहिलोचोटि अध्यक्ष हुँदाखेरि म गाउँपालिकाका क्षेत्रभित्रका विद्यालयहरूमा जाँदाखेरि अधिकांश विद्यालयहरूमा कक्षा 1 देखि 12 सम्म चलेका तत्कालीन जिल्ला शिक्षा कार्यालयले कक्षा सञ्चालन अनुमति दिएको, कक्षा 1 देखि 8 सम्म चलेका कक्षा तत्कालीन जिल्ला शिक्षा कार्यालयले अनुमति दिएको, तर चाहिँ नि शैक्षिक जनशक्ति व्यवस्थापन गरिएको थिएन त्यहाँ।
त्यसपछि तपाईँले के गर्नुभयो भनौँ?
त्यसकारण मैले चाहिँ नि कतिपय विद्यालय मर्ज पनि गरियो र कतिपय विद्यालयले चाहिँ नि तह थप पनि गरियो। त्यसरी जाँदाखेरि हामीले त्यहाँ पहिलो कुरा चाहिँ नि स्थानीय तहलाई हेर्ने भनेको स्थानीय तहले कक्षा 1 देखि 12 सम्मको शिक्षा स्थानीय तहले हेर्ने भनेको गएर यसो डाँडामाथि गएर स्कुलको भवन हेर्ने फर्किने भने त होइन नि। त्यहाँभित्र फर्निचर बनाउनु पऱ्यो, खेल मैदान बनाउनु पऱ्यो, टेबल बनाउनु पऱ्यो, कुर्सी बनाउनु पऱ्यो, त्यहाँ पढाउने शिक्षकहरूको व्यवस्थापन गर्नु पऱ्यो। यी थुप्रै कुराहरू चाहिँ क्रियाकलाप गरेर अगाडि बढाउँदाखेरि अहिले चाहिँ नि कुसे गाउँपालिकामा 42 भन्दा बढी विद्यालयका भवनहरू चाहिँ निर्माण भयो। तपाईँले
कतिवटा भवन बनाउनु भयो भन्नुहोस्?
अहिलेसम्म चाहिँ नि सिङ्गल भवन चाहिँ 42वटा भवनहरू बनाइसक्यो, 55वटा विद्यालय छन् हामी कहाँ, 42वटा सिङ्गल भवनहरू बनाइसक्यो।
तपाईँहरू त्यो भवन बनाउनु भयो, त्यहाँका शिक्षकहरूका शिक्षकका विद्यार्थीहरू, त्यहाँ उनीहरूका छोराछोरीहरू सहरका महँगा महँगा बोर्डिङ स्कुलमा पढिरहेका छन्।
र
तपाईँले त्यस्तो कुनै पनि अहिलेसम्म भन्न सक्नु भएको छैन, त्यो व्यवस्था ल्याउन सक्नु भएको छैन, नीति नियम बनाउन सक्नु भएको छैन।
होइन मैले गरेको थिएँ त्यो, मैले गरेँ, यहाँ सुन्नुहोस्, मैले व्यवस्थालाई म भन्दैछु, मैले
त्यहाँका चाहिँ भवनहरूलाई पढाउन को जाने हो? विद्यार्थीहरू चाहिँ सबै बाहिर गइरहेका छन्। सर्वसाधारणका जनताका छोराछोरीहरूलाई त्यहाँका चाहिँ शिक्षकहरूले समयमा चाहिँ गइदिनु हुँदैन, पढाइदिनु हुँदैन। यति बेला समय भइसकेको छ, अझै विद्यालयहरू खुलेका छैनन्।
होइन, विद्यालय खुलेका छन्, विद्यालय सबै खुलेका छन्, विद्यालयमा शिक्षकहरू पनि जानुभएको छ। केही विद्यालयहरू केही ठाउँहरूमा चाहिँ त्यहाँका बालबालिकाहरू चाहिँ बाहिर पढ्न गएको अधिकांश त्यस्तो देखिन्छ। तथापि यो म आफू अध्यक्ष भएकै पहिला सुरुकै चाहिँ एउटा विद्यालयमा आफू मैले चाहिँ सबै शिक्षकका बालबालिका सहित जनप्रतिनिधिका सबैका बच्चाहरूलाई चाहिँ विद्यालयमा पढाउनुपर्छ, आफू पढाउने विद्यालय अथवा सार्वजनिक अथवा चाहिँ निजी विद्या के अरे सरकारी विद्यालयमा नै पढाउनुपर्छ निर्णय पनि गरेर, तर निर्णय मैले आफूले कार्यान्वयन गर्न सकिनँ। यो देशैभरिको अवस्था हेर्दाखेरि सबैतिर जस्तै मेरो छोरा अथवा चाहिँ कुनै शिक्षकको छोरा कक्षा 8 मा सुर्खेत पर्छ र उसलाई चाहिँ पढ्न पाउँदैन भने फर्काउँदाखेरि उसलाई चाहिँ शिक्षकलाई कारवाही गर्दाखेरि त्यो बच्चाले पनि पढ्न पाउने अधिकारका हिसाबमा चाहिँ त्यो कानुनी व्यवस्थामा उसको अधिकार त प्रयोग गर्न पाउने भयो नि।
किन सक्नु?
अब त्यो हिसाबले पनि चाहिँ गर्न नसकिने अवस्था भएर मैले त्यसलाई कार्यान्वयन गर्न सकेँ। तथापि र यसलाई अहिले बाल क्लबहरू, बाल सञ्जालहरू चाहिँ थुप्रै क्रियाकलापहरू थुप्रै कामहरू भएको छन्। तपाईँले चाहिँ यो भन्नेका कुरामा अथवा सुन्नेका कुरामा अथवा चाहिँ बाहिर जे जे कुरामा जे कुरा उठ्छ होइन चासो आम नागरिक नै त्यो राख्न पाइयो, आम नागरिक होइन सीमित मान्छेका कुरा तपाईँले राख्नु भएको हो होइन।
नै हामीले आम नागरिकको चासोको गुनासोको कुराहरू त तपाईँहरूमा राख्न पाउँछ होला।
तर एउटा कुरा के भने मैले गलत गरेको छु, मैले गाउँपालिका सञ्चालनका क्रियाकलापमा गाउँपालिका मैले गरेका काममा चाहिँ असन्तोष छन् भने चाहिँ मान्छेले बाकसमा फटाफट सधैँ भोट मैले हालेँ जिताउनु पर्ने कारण के हो त? मैले कसैले गोली हाने पनि छैन, बुथ कब्जा गरे पनि होइन, कहीँ के गरे होइन, मान्छेले भकाभक। एउटा कुरा के हो भने राजनीतिमा तपाईँले चाहिँ नि मेरो पालिका क्षेत्रभित्रका मान्छेहरू कुनै दलसँग आबद्ध छन् अथवा कुनै अरू भिन्न त्यहाँका मान्छेहरूले अप्ठ्यारो पर्दा सहयोग गर्ने मान्छे, अप्ठ्यारो पर्दा चाहिँ आफूलाई संरक्षण गर्न सक्ने अभिभावक खोजिरहेका छन्। त्यो अभिभावक अहिलेसम्म 8 वर्षसम्म हरिचन्द्र बस्नेत बाहेक अरूलाई अभिभावक ठानेनन् ती मान्छेहरूले। गई गर्न सक्ने मान्छे, काम गर्न सक्ने, विकासका क्रियाकलाप अगाडि बढाउन सक्ने यो बाहेक अर्को होइन भन्ने बुझेर चाहिँ मलाई बारम्बार चाहिँ जिम्मेवारी दिइराखेको अवस्था हो। त्यसकारण तपाईँलाई म के भन्नु, तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँले जे नागरिकका कुरा चाहिँ नि राख्छु भन्नुहुन्छ, एक भए पनि नागरिक हो, दुई भए पनि नागरिक हो, 100 भए पनि नागरिक हुन्, त्यो कुरा नराख्नुहोस् भन्ने कुरा होइन। तर सामाजिक सञ्जाल प्रयोग गर्ने मेरो पालिकाभित्रका मान्छेहरूको मेरो तथ्याङ्कमा चाहिँ 15% मान्छेले मात्रै सामाजिक सञ्जाल प्रयोग गरिराखेको छ। अहिले मेरो पालिकामा 26,100
त्यहाँदेखि मुक्तै छन्, तपाईँहरू चाहिँ बसिरहनु भएको छ।
आजसम्म मेरो पालिकामा 26,100 जनसङ्ख्या छ। 26,100 जनसङ्ख्यामध्ये 15 देखि 16% मान्छेहरू मात्रै यो फेसबुक चलाएर सामाजिक सञ्जालको पहुँचमा छन् र कतिपय बाहिर गएका मान्छेहरू पनि हुनु होला त्यहाँ चाहिँ होइन। तर ती मान्छेले मात्रै चाहिँ नि सही या गलत कुरा, एउटा कुरा म तपाईँलाई अर्को कुरा आउनु अघि पनि मैले कुरा जोडेँ, एउटा मान्छे सिङ्गापुर बासा हो, सिङ्गापुर गएको छ मेरो पालिकाको मान्छे, उसले सिङ्गापुर हेर्छ अनि यसो चिममा आँखा गर्छ, कुसे हेर्छ, त्यसले तुलनात्मक हिसाबले त कुसे राम्रो भएको छैन नि त। त्यो त कसरी हुन्छ भने काठमाडौँ बस्ने एउटा पढ्न गएको एउटा विद्यार्थी, तपाईँ काठमाडौँबाट आउनुभयो, एक वर्ष बस्नुभयो, तपाईँ एक वर्ष काठमाडौँ बसेर सुई जानुभयो, अनि तपाईँ चाहिँ नि छेडाभन्दा माथि जाने बित्तिकै हेट हेट गर्दै जान थाल्नुहुन्छ क्या। त्यस कारण चाहिँ नि मैले अघि भने सिंहदरबारको काखमा रहेको मभन्दा 100 वर्ष जेठो स्थानीय तहले त अहिले पनि चाहिँ बाटोमा मर्मतमा पैसा राखेको छ भने कुसे गाउँपालिका अहिले पिच गरी सक्ने कुरै भएन नि। त्यस कारण चाहिँ बिस्तारै विकासका गतिविधिहरू अगाडि बढिराखेको अवस्था छ, यिनी अगाडि जान्छन् भन्ने कुरा चाहिँ म तपाईँको कार्यक्रमबाट होइन, मैले समयलाई दोष दिएको छैन, समयलाई दोष दिए समय 8 वर्षको पिरियडमा म आफू मैले पहिलोचोटि गाडीमा सल्ली बजार आएर देखाएँ।
समयलाई दोष दिनुहुन्छ, प्रकृतिलाई दोष दिनुहुन्छ।
मैले सल्ली बजार आएर गाडी देखेको मैले धेरै वर्ष भएको छैन। सल्ली बजार आएर गाडी देखेको मैले चाहिँ नि कति वर्ष भयो भने 15-16 के अरे 18 देखि 20 वर्ष भएको छ सल्ली बजार आएर गाडी देखेको। तर सङ्घीयता आएको चाहिँ 8 वर्ष त पुगेन। 8 वर्षसम्म यसो हेर्दाखेरि त आब्रे गाडी जान्छ यार। तपाईँले चाहिँ यसो हेर्नुभयो त माथिबाट बाटो आब्रेसम्म गाडी चढेर जाने व्यवस्था, त्यो व्यवस्था चाहिँ नि नेपालको संविधानको सङ्घीय संरचनाका कारणले र नेतृत्व गर्ने मेरा कारणले चाहिँ त्यो बाटो पुग्यो हो त। मेरो सिङ्गल मेरो हरिचन्द्र बस्नेतका कारणले पुग्यो भने व्यवस्थाका कारणले पनि त्यो पुग्यो। त्यस कारण चाहिँ कार्यान्वयन गर्ने कुरामा पनि मैले चाहिँ एकदम कमसल कार्यान्वयन चाहिँ मैले स्थानीय तह गरेको छु जस्तो मलाई लाग्दैन। त्यो किन लाग्दैन भने मलाई दोस्रोचोटि त्यहाँका मान्छेले जिताउने कुरा चाहिँ नि के कुराको प्रमाणित गरेको छ भने काम सबैभन्दा राम्रो गरेको छ, सबैभन्दा हाम्रो अभिभावक हरिचन्द्र बस्नेत हो भन्ने हिसाबले चाहिँ त्यहाँका मान्छेले गरेको
प्रमाणित पनि भएको छ। अर्को कुरा त हाम्रो चाहिँ कुसेमा वन जङ्गलको स्रोतले हेर्दाखेरि पनि हाम्रो सम्पन्न कुसे नै हो, तर त्यहाँको वन जङ्गल फडानी भइरहेको छ, त्यहाँको दार काठहरू चाहिँ बाहिर गइरहेको छ, जथाभावी फडानी भइरहेको छ।
हो।
त्यसको चाहिँ नियमन गर्ने तपाईँहरूले अलिकति चासो नदिनु भएको हो कि?
यसलाई होइन चासो, यसलाई चाहिँ नि स्थानीय तह यो वन अधिकार वनलाई हामीले चाहिँ संरक्षण, वन संरक्षण गर्न पाउने अधिकार छ, वनलाई चाहिँ जोगाउने अधिकार पनि छ, वन फडानी गर्न नदिने अधिकार पनि छ। तर वन क्षेत्रभित्रका अरू चाहिँ थुप्रै किला यो चाहिँ अरू अलि चाहिँ वन क्षेत्रभित्रका अरू क्रियाकलापहरू पूर्ण रूपमा जस्तै शिक्षा स्वास्थ्य जसरी चाहिँ हाम्रो नियन्त्रणमा छ त्यसरी वन नियन्त्रणमा नभए हुनाले कतिपय कुरा वन कार्यालय र हाम्रो बिचमा चाहिँ ठुलो चाहिँ विरोधाभास कुरा उठेर कतिपय कुरा विवाद पनि भएको छ। कतिपय त्यसो होइन हामीले समन्वय गरेर डेपोसँग पनि कुरा गरेर हामीसँग त्यहाँ एउटा कार्यालय पनि छ, इलाका कार्यालय हाम्रो कुसेको वन कार्यालय, उहाँका कर्मचारीसँग समन्वय गरिकन हामी अब अगाडि बढेर भुचे हुने र त्यहाँका चाहिँ नागरिकसँग प्रभाव पर्ने खालका चाहिँ वन जङ्गललाई चाहिँ रोक्नका लागि मैले आधिकारिक रूपमा चाहिँ वनसँग अनुरोध गरिसकेको छु।
त्यसको त पहल गर्न सक्नुहुन्छ नि तपाईँहरूले।
आधिकारिक रूपमा वनलाई चाहिँ मैले मिटिङमा ल्याएर वनका साथीहरूसँग कुरा पनि गरिरहेको छु।
अनि वन्यजन्तु पनि त्यस्तै छ, हाम्रो चाहिँ विश्वकै दुर्लभ प्राणी रेड पान्डा त्यहीँ छ होइन हाब्रे, त्यसपछि गएर त्यहाँ भालु सबै कुराहरू चाहिँ त्यहाँ शिकार गरिन्छ, त्यसलाई पनि त नियन्त्रण गर्नुपर्ने होला नि।
अब मान्नु भएन भने अब होइन अब मान्नु भएन भने तपाईँले अब यो धेरै लामो समय हुन सक्ला। मैले 2000 अघिल्लै कार्यकालमा वन कार्यालयको वन मन्त्रालयको रिटायर चाहिने सहसचिव शेरसिंह ठकुर्नसँग समन्वय गरिकन कुसे गाउँपालिकाको 3 नम्बर वडा, 8 नम्बर वडा, 9 नम्बर वडा र 2 नम्बर वडाको चाहिने माथि जुन वडाबाट माथि चाहिने पाटन वन क्षेत्रभित्र पर्दछ त्यो क्षेत्रभित्रको चाहिने मैले शिकार आरक्षणको परिकल्पना गरेर मैले चाहिँ एउटा डिपिआर पनि तयार गरेको छु। म तपाईँलाई बेलुकातिर मेरो एउटा कान्तिपुरमा न्युज पनि निस्केको थिएँ, म पठाइदिउँला। मैले एउटा डिपिआर तयार गरेँ। त्यति बेला चाहिँ जाजरकोट जिल्लाकै चाहिँ वन मन्त्री हुनुहुन्थ्यो। मैले त्यसपछि त्यो डकुमेन्ट लिएर मैले यसलाई चाहिँ नेपालको दोस्रो शिकार आरक्षण केन्द्रका रूपमा चाहिँ स्थापना गरौँ भनेर लागेँ। मैले आफूले गर्ने भनेको त डिपिआर गर्ने भन्दा अरू अधिकार भित्रभित्र पर्दैन स्थानीय त। मैले त्यो गरेँ। उहाँ माथिल्लो सङ्घीय सरकारका मन्त्रीहरूले त्यहाँ सङ्घीय सरकारको सरकारले सुनेन अनि मेरो केही लागेन। त्यसपछि मेरो पालिकाभित्रका रेड पान्डा संरक्षणका लागि चाहिँ जाजरकोटको डाँफे युवा क्लबसँग चाहिँ हामी समन्वय गरिकन वडा नम्बर 8 को एउटा टिम बनाएर हामीले चाहिँ त्यहाँ रेड पान्डा संरक्षण गरिराखेको अवस्था। त्यहाँ चाहिँ त्यहाँ एउटा पर्यटनका हिसाबले पनि रेड पान्डा चाहिँ थुप्रै नेपालकै चाहिँ विश्वकै चाहिँ दुर्लभ जनावरको रूपमा चाहिँ लिइन्छ रेड पान्डालाई। ती रेड पान्डाहरू पनि चाहिँ हाम्रो पालिका क्षेत्रभित्र संरक्षणका लागि हामीले त्यता पनि लागिराखेको छौँ र त्यहाँभित्रका
तपाईँहरूले पहल गर्दै हुनुपर्छ। अब अर्को कुरा अगाडि बढाउँ होइन, 8 वर्षदेखि तपाईँ कुसे सरकार चलाइरहनु भएको छ, त्यहाँका जनताहरूको चाहिँ आय स्रोत के छ अध्यक्षज्यू?
आयस्रोतलाई यसरी हेर्दाखेरि त्यहाँको आयस्रोत मुख्य आयस्रोत नै कृषि नै हो। कृषिबाट चाहिँ मान्छेहरूले आफ्नो जीवन एउटा कुरा त कस्तो भयो भने कृषिसँगलाई चाहिँ कृषि गर्ने मान्छेहरूलाई अथवा कृषिसँग जोडिएका मान्छेहरूको तुलनात्मक हिसाबले सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारले अथवा चाहिँ हामीले ती मान्छेहरूलाई चाहिँ प्रमोट गर्न नसकेका हिसाबले पनि मान्छेप्रति एक खालको चाहिँ नैराश्यता प्राप्त भएको छ। तर मुख्य आय स्रोत चाहिँ कृषि नै छ। मान्छेले त्यहाँ कृषि व्यवसाय गर्नुहुन्छ र अहिले चाहिँ थुप्रै मान्छेहरूले चाहिँ सन्तलाबाट चाहिँ धेरै आम्दानी गरिरहेको अवस्था छ।
आम्दानी कसरी गर्नुहुन्छ घरमा? त्यसको बजारीकरण त तपाईँले कतै गर्नुभएको छ कि पहल केही छ कि?
हाम्रो वडा नम्बर 5 मा चाहिँ सन्तोला जोन नै चाहिँ हामीले घोषणा गरिसकेका छौँ। र त्यो चाहिँ त्यहाँ चाहिँ आलुको चाहिँ तरकारीको रूपमा आलु पनि पाउने, सिमी विभिन्न खालका चाहिँ गर्छ। तर यसलाई बजारीकरणका हिसाबले हामीले अहिले अघिल्लो वर्ष पनि हामीले के गर्यौँ, वनको कृषि कार्यालय चाहिँ खलङ्गासँग पनि सल्लाह गऱ्यौँ। हामीले चाहिँ त्यहाँबाट मान्छेलाई अहिले जस्तै दुम्दालाको तल चाहिँ तलै चाहिँ बगैँचा जो चाहिँ सन्तोला जोन छ, त्यो जोन भएको क्षेत्रभित्र त्यहाँसम्म हामीले बाटोबाट हामीले चाहिँ अहिले एउटा चाहिँ गाउँपालिकाले हामीले चाहिँ त्यहाँ ऊ निकालिदिएको छ, के भन्छ यसलाई, यो एउटा गाडी निकालिदिएको छ त्यो चाहिँ ढुवानीका लागि। पाँचकाटे त्यो दुम्दाला ढिमे क्षेत्रमा चाहिँ सन्तोला ओसार्नका लागि चाहिँ कृषि प्रधानमन्त्री आधुनिकीकरण परियोजनाबाट चाहिँ जोन कार्यालयबाट त हामीले एउटा गाडी, मैले आफूले सिफारिस पालिकाबाट सिफारिस गरेर एउटा गाडी छ, त्यहाँ कृषकहरूले त्यो सन्तोलाहरू पनि ढुवानी गर्ने व्यवस्था मिलाइएको छ। अब यो सबै एकैचोटि चाहिँ फरकै फर्काउने एकदम त्यो पल्टाउने कुरा चाहिँ एकदम सम्भावना स्रोत साधनका साथ तर त्यो पनि गरिरहेको छ।
जे होस् तपाईँले पहल गरिरहनु भएको छ। रोजगारको अवस्था हेर्ने भने
र त्यसकारण रोजगारसँग जोडिने गरी उद्योग सञ्चालनका लागि चाहिँ कार्यक्रमहरू ल्याउने, उद्योग सञ्चालनलाई हामीले वडा नम्बर 5 मा हामीले चाहिँ पौष्टिक पिठो उत्पादनका लागि चाहिँ त्यहाँ हामीले गरेका छौँ। अहिले हामीले अर्को कुरा तपाईँले
त्यहाँका चाहिँ जनताहरूलाई आयस्रोत गर्नको लागि अब हामीले त्यहाँको वृद्धि गर्न यसरी चाहिँ त्यहाँको चाहिँ आर्थिक अवस्था, त्यहाँको चाहिँ आन्तरिक स्रोतहरू यस्ता यस्ता छन् भनेर हामीले चाहिँ त्यहाँ हेर्न सकिन्छ।
अब यसलाई
खनिज पदार्थहरू पनि त्यहाँ थुप्रै छ होइन, त्यसको उत्खननको कुराहरू, त्यसका प्रक्रियाहरू केही पनि छैन अहिले।
हो, अब यसो यो पनि यस्तो छ क्या, यो मलाई अब यो अलिकति चाहिँ यो जस्तै हाम्रो वडा नम्बर चाहिँ 2 3 यी लगायत चाहिँ 8 नम्बर 9 नम्बरतिर चाहिँ प्रशस्त चाहिँ मात्रामा बहुमूल्य ढुङ्गा खानीको चाहिँ त्यहाँ स्रोतहरू छ। ती खानीलाई सञ्चालन गर्न सके। त्यो खानी क्षेत्र के छ भने फेरि सङ्घीय सरकारको माताहतमा छ, खानी तथा भूगोल लैनचौर काठमाडौँले मात्र उहाँ जाने छ।
त्यसको पहल गर्न पनि मिल्दैन तपाईँहरूले।
हामीले चाहिँ के भन्यौँ भने हामीले चाहिँ नि त्यहाँ मात्र चाहिँ सिफारिस लेख्ने कुरा चाहिँ स्थानीय तहलाई मात्र अधिकार छोडेको छ। अब यो चाहिँ ढुङ्गा छाउने त्यो के अरे घर छाउने ढुङ्गाहरूको अधिकार क्षेत्र चाहिँ स्थानीय तहलाई दिएको छ, तर ती ढुङ्गा पनि उत्खनन गर्ने कसरी अगाडि जाने भन्ने कुरा हामीले कानुन बनाउँदैछौँ। अलिअलि चाहिँ त्यो ढुङ्गा बेच्न खोजेको चाहिँ वनसँग फेरि हाम्रो लफडा भएर केही चाहिँ मुद्दा पनि चल्यो, अहिले पनि त्यस्तो कुरा भइरहेको छ।
पहल गर्दा गर्दा पनि काम सम्पन्न हुन सकेको छैन।
त्यस्तो अब वनले पनि त्यहाँ ठाउँ ठाउँ रोकिराखेको अवस्था। त्यसकारण हामी गाउँपालिका क्षेत्रभित्रका चाहिँ ठुला खनिज पदार्थहरू उद्योग लोक्ताको चाहिँ हामी उद्योग गर्ने गरी हामी वडा नम्बर 9 मा चाहिँ लोक्ता उद्योग थियो, त्यहाँ चाहिँ हाम्रो स्वर्गीय नरेन्द्र रोकाया चाहिँ उहाँ बित्नुभयो, उहाँले चाहिँ सञ्चालन गरेर राख्नु भएको थियो, उहाँलाई पनि हामीले केही आर्थिक अनुदान दिएको थियो। तर यो हिसाबले चाहिँ हामी त्यहाँभित्रका चाहिँ खनिज पदार्थहरू लगायत चाहिँ उद्योगलाई स्थापना गर्न सक्यौँ भने त्यहाँ नागरिकलाई चाहिँ त्यहाँ चाहिँ रोजगारसँग युवाहरूलाई जोड्न सकिन्छ भन्ने कुरा चाहिँ मैले आफूले कल्पना गरेको छु। र म आफू गाउँपालिका अध्यक्षको कार्यकाल समाप्त भइसकेपछि म कुनै चाहिँ व्यावसायिककै हिसाबले अथवा म कुनै चाहिँ व्यापारीकै हिसाबले म चाहिँ जिल्ला बाहिर जाने अथवा पालिका बाहिर जाने गरी म त्यसरी जाने अवस्थामा छैन, म त्यहीँ हुन्छु। र मैले निरन्तर रूपमा चाहिँ त्यही मान्छेहरूलाई त्यहाँ नेतृत्व गर्ने पालिकालाई र अरू साथीभाइहरूलाई पनि म चाहिँ यसलाई त्यहाँ चाहिँ उद्योग मार्फत नै चाहिँ युवाहरूको चाहिँ रोजगारी सिर्जना गरेर भारत अथवा विदेश जाने दोस्रो मुलुक या तेस्रो मुलुकतिर जाने चाहिँ नागरिकहरूलाई त्यहाँ रोक्नका लागि चाहिँ एक खालको पहल कदमीका लागि अगाडि बढ्नका लागि म त्यहाँको निरन्तर स्थानीय तहसँग समन्वय गरिराख्ने पनि छु। र म आफूले अहिले खालको त्यो कार्यक्रम ल्याएको छु। तर मैले तपाईँलाई जोड्दाखेरि के भने कार्यक्रम ल्याउँछु म, नीति तथा कार्यक्रम ल्याउँछु म, एकदम इमोसनमा आएर यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो यो गर्नु पऱ्यो सबै ल्याउँछु। तर यसो बजेट हेर्दाखेरि त्यो 6 करोड पनि पुग्दैन, 6 करोड बजेट पुगेन भने बाटो चाहियो, खानेपानी चाहियो, पुल चाहियो, हेलिकप्टर, मान्छे बिरामी भयो हेलिकप्टर चाहियो। एउटा कुरा चाहिँ के भयो भनेपछि अब कोही मान्छे बिरामी हुन्छ औषध चाहियो। मैले थुप्रै मात्रामा चाहिँ त्यहाँका मान्छेहरूलाई चाहिँ उपचार गरेको थिएँ। हेर्नुहोस्, मैले तपाईँलाई कुरा गर्दा गर्दै कुरा उठाएँ, कतिपय मान्छेको मृगौला ट्रान्सप्लान्ट गरिदिएको छ, कतिपय मान्छेहरू चाहिँ ब्लड क्यान्सर सञ्चार गरिदिएको छ, कतिपय एउटा मान्छेको 12 वर्ष अगाडि आँखा फुटेको एउटा बिजुल तिर्रो भने वडा नम्बर 7 को मान्छेलाई मैले आँखा बनाइदिएको छु। यस्तो तपाईँ सूक्ष्म तरिकाले चाहिँ गाउँमा जानुपर्ने थुप्रै कुराहरू हरिचन्द्र बस्नेतको नेतृत्व गरेको कुसे गाउँपालिकाले समग्रमा भन्दाखेरि हरिचन्द्र बस्नेतलाई आफै मलाई चाहिँ नि त्यहाँ मान्छेले मलाई चाहिँ नि आँखो 12 वर्ष अगाडि आँखा फुटेको मान्छेलाई मैले आफ्नो व्यक्तिगत रूपले मेरो बाबुको पैसाले बनाइदिएको होइन, तर पालिकामा त्यस्ता मान्छेहरू खोजेर मैले उसको आँखो बनाइदिँदाखेरि उसले अहिले आँखा देखेर जिम्मेदारी गरी बसेको छ। त्यो मान्छेलाई एकचोटि गएर सोध्नु त, त्यो हरिचन्द्र बस्नेतलाई तपाईँले के गर्नुभयो सोध्नुहोस्।
नयाँ सोच दिनु भयो होइन?
र जो मान्छे चाहिँ घरमै सुतेर बसेको थियो, जो पल्टेर बसेको थियो, जसले चाहिँ स्कुल जान सक्दैन थियो, त्यसलाई चाहिँ स्कुल एट होम कार्यक्रम सञ्चालन गरेर घरमै एउटा पढाउने मास्टरको व्यवस्थापन गरिएको छ। जो अपाङ्ग बच्चा स्कुल जान सक्दैन उसले घरमै पढेको छ, त्यो बच्चाको आत्माले चाहिँ जानुहोस्, त्यसको आमा बाबाले सोध्नुहोस्। यस्ता चाहिँ तपाईँ चाहिँ बिस्तारै बिस्तारै सूक्ष्म तरिकाले गौडा बस्तीहरूमा जानुभयो भने थुप्रै कामहरू भएको छ। जसले घरमा चाहिँ के अरे 6 महिना इन्डिया बस्नुभयो, जानुभयो इन्डियामा, आउनुभयो, 52,000 पैसा ल्याउनु भयो, 50,000ले एउटा चाहिँ भैँसी किन्नुभयो। त्यो भैँसी किनेको 2 दिनपछि चाहिँ घर भत्किन्छ, घर मर्छ एउटा गाउँ, मेरो गाउँमा। त्यो भैँसी चाहिँ गाउँपालिकाले तुरुन्तै त्यो मान्छे चाहिँ रुँदै कराउँदै चाहिँ गाउँपालिका आउनुहुन्छ, मेरो भैँसी म इन्डिया गएँ 6 महिना बसेँ, मैले 52,000 ल्याएको थिएँ, त्यसमा 50,000को भैँसी किने, हिजो ल्याएको थिएँ, आज भैँसी चाहिँ घर चेपेर मऱ्यो, तुरुन्तै मुसो गरेर एउटा भैँसी किनिदिएका चाहिँ पालिकाले किनिदिएको। यस्ता थुप्रै मान्छेहरू छन्। हेर्नुहोस्, तपाईँ चाहिँ बाख्रा चाहिँ माथि पाटनमा चाहिँ भेडा चाहिँ चट्याङ परेर भेडा बाख्रा मरेर चाहिँ रुँदै कराउँदै आउनुभएका जुम्लीहरू, भेडा बाख्रा पाल्ने व्यवसायहरूलाई गाउँपालिकाले चाहिँ भेडा बाख्रा अनुदान मार्फत सबैलाई 50वटा 60वटा बाख्रा किनेर दिएको, यी थुप्रै कार्यक्रम। त्यसकारण
अस्ति मात्रै हाम्रो भन्नुभएको थियो, तपाईँले अघिल्लो एपिसोड हेर्नुभयो होला, त्यसलाई चाहिँ कुसे गाउँपालिकाले यति बेला चाहिँ कङ्ग्रेसको पार्टी कार्यालय भन्दा पनि हुन्छ भन्ने कुरा त्यो महसुस नागरिकले गरिरहेका छन् भन्ने कुरा सुन्नुभएको थियो नि त्यो, होइन?
यस्तो छ, यस्तो छैन, यस्तो छ, यस्तो छ, यस्तो त्यो मैले यस्तो छ।
के हो त्यो कुरा?
अब यो काङ्ग्रेसको पार्टी कार्यालय, एमालेको पार्टी कार्यालय, माओवादी पार्टी कार्यालय भन्ने कुरा चाहिँ भन्दा पनि नागरिक कोही पार्टीसँग जोडिया छैनन्। तर चाहिँ उहाँ निर्वाचन हार्ने मान्छेहरू अथवा चाहिँ केही देखिएका केही चाहिँ माओवादी एमालेका अथवा भिन्न दलका विचार राख्ने मान्छेहरू पालिका जानु हुँदैन, म आउँदाखेरि नजाने भए हुँदैन, त्यो काङ्ग्रेस देखेर जानु हुँदैन। त्यो कुर्सी नै काङ्ग्रेस हेर्ने होइन नि उनीहरूले, त्यो कुर्सी त गाउँपालिकाको हो, यो चाहिँ सबै जनताको हो। त्यो सबै जनताको कुर्सीमा चाहिँ बस्ने मान्छे हाम्रो साझा मान्छे हो। हामी उहाँलाई चाहिँ कामका विषयमा काम माग्न जाउँ, हामीलाई भोट मतदान गर्ने मान्छेहरूलाई संरक्षणका लागि जाउँ भनेर आउने हो नि त। त्यो कुर्सी नै पहिला सुरुमा हेर्दाखेरि काङ्ग्रेस देखेपछि अब उहाँहरूले देखेपछि म के भन्नु त, अब काङ्ग्रेस देख्नुभयो आउनु हुँदैन
अर्को कुरा चाहिँ त्यहाँ के थियो भने वडा नम्बर 4 मा चाहिँ पानी खानको लागि पनि धाराको पानी खानलाई कङ्ग्रेस प्रवेश गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो।
होइन। म त्यो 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 होइन, त्यो यस्तो छ, तपाईँले त्यो मैले हेरेको थिएँ होइन, त्यो बोल्ने मान्छे चाहिँ नि पूर्व एमालेको वडा के अरे गाविस अध्यक्ष, तालेगाउँ गाविस अध्यक्ष पूर्णबहादुर सिंहको छोरा दिल्लीबहादुर सिंह हो, उहाँलाई प्रवेश गराउनु भयो, यस्तो गराउनु, त्यो जो चाहिँ गराउनु भयो भन्ने मान्छे छ नि, त्यो मान्छे काङ्ग्रेस गयो। क्रियाशील सदस्यमा तपाईँलाई हालिदिउँ भनेको थिएँ, मैले भेटाइन होइन, म खोज्दैछु। त्यो मान्छे काङ्ग्रेस अघिल्लो बेला पनि मलाई नै भोट हाल्यो, पछिल्लो बेला पनि मलाई नै भोट हाल्यो। तिनी चाहिँ नि तिनी मेरो नाताले नै सुन्नु पहिला सुन्नु न, नाताले तिनी मेरो बाजे पर्छन्, तिनी मान्छे काङ्ग्रेस हुन्।
त्यहाँ त आम नागरिकहरू कुरा त सत्य थियो होला नि, होइन?
तर त्यहाँ वडा सदस्यले त्यहाँ चाहिँ त्यो घरमा के विवाहको कुरामा के कुरा उठिसकेपछि अलिकति विवाद भइसकेपछि अहिले पछिल्लो चरणमा तिनीहरू बिग्रिया होलान्, त्यो भिन्न कुरा छ होइन। तर तिनी मान्छे त माओवादी के अरे एमाले हुँदै होइन, तिनी पहिल्यै काङ्ग्रेस हुन् त।
घटना जे होला तर पानी खानको लागि कङ्ग्रेस प्रवेशै गर्नुपर्छ।
त्यो होइन। त्यहाँ चाहिँ म आफै बजेट विनियोजन गर्छु, म आफू वडामा गएर त्यो त्यहाँ हालेको। जस्तै मैले तपाईँ चाहिँ नि 97 किलोमिटर बाटो मैले उदाहरणको लागि बाटो खन्याएको छ त्यहाँ गाउँपालिकामा होइन, त्यो बाटोमा काङ्ग्रेस मात्रै हिँड्छ नि त, एमाले हिँड्ने, एमाले माओवादी हिँड्ने पैसा उठाउँदा गएर अब होइन नि त, त्यो एकदम गलत कुरा हो क्या। त्यस कारण के हो, मैले के भन्यो भने हरिचन्द्र बस्नेतले ठिक गरे भनेर चाहिँ नि मसँग चुनाव हार्ने मान्छेहरूले भनेपछि त उहाँ पछि मान्छे हुँदैनन्, अलिअलि मान्छे लाग्दै भनेर भन्नुहुन्छ, त्यो चाहिँ लाग्दैनन् क्या। त्यस कारण त्यसरी त्यो यो कुराले चाहिँ जस्तै म बस्ने कुर्सी, त्यो कुर्सी नेपाल सरकारको कुसे गाउँपालिकाका 25,100 जना नागरिकको साझा कुर्सी हो त्यो भन्ने कुरा चाहिँ नि जसले बुझेन नि त्यसले मलाई काङ्ग्रेस पार्टी कार्यालय भने हो क्या। बुझ्नु पऱ्यो नि त, पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, यो व्यवस्था के हो, प्रतिपक्ष हुन्छ कि हुँदैन स्थानीय तहमा, अर्को हुन्छ कि हुँदैन, जसले चाहिँ नि अधिकार क्षेत्रभन्दा बाहिरका कुराहरू, अब जस्तै चाहिँ नि उपभोक्ता समितिको कारण मैले उपभोक्ता समिति अध्यक्ष बनाएको थिएँ, सदस्य बनाएको थिएँ भन्ने कुरा पनि अलिअलि सुनेको थिएँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा निर्वाचित वडाका वडा कार्यालय र वडाका पदाधिकारी बाहेक अरू कसैले चाहिँ नि उपभोक्ता समिति गठन गर्न पाउँदैन, त्यो गर्न पाउँछै पाउँदैन।
अब एउटा कुरा यसो गरौँ अध्यक्ष, यस्तो कुरा गरौँ, म पनि
अनि त्यो जसले अधिकार के हो थाहै छैन त, अब त्यो त्यसै बोलेर भयो त
एउटा सल्लाह चाहिँ हामी क्यामेराबाट गरौँ। अब चाहिँ हामी तपाईँको गाउँपालिकामा जान्छौँ, के कस्ता समस्या छन्, हामीले चाहिँ त्यसको पहल तत्कालै गर्न सक्ने कुराहरू तत्कालै गर्नुहुन्छ नि, अहिले क्यामेराबाट भन्नुहोस् है, गर्न सक्ने कुराहरू।
होइन। म सुन्नुहोस्, तपाईँ मैले भने तपाईँ हाम्रो गाउँपालिका, मेरो गाउँपालिकाभित्र मैले मेरो स्वरले गर्न सक्ने कानुनी कुराले चाहिँ पुरा गर्न सक्ने कुराको चाहिँ म अलवेज ओपन हो। म सबैलाई मैले भने त अघि चाहिँ म उपचार गर्ने कुरामा हेर्नुहोस्, मैले उपचार गर्ने कुरामा गर्ने, मैले हिजो 2052 सालदेखि 62-63सम्म ठुलो युद्ध लडेका मान्छेहरू जसले हरिचन्द्र बस्नेतलाई चाहिँ नि के अरे विभिन्न बेला निर्वाचनमा हराउने रणनीति गरेका मान्छेहरू, जो चाहिँ अप्ठ्यारोमा परेका मान्छेहरूलाई होइन, ती मान्छे होइन, म भन्दिनँ, अब भन्दिनँ, त्यस्ता मान्छेहरूलाई त मैले चाहिँ सहयोग गरिरहेको छु।
त्यो लामो हो, त्यो कुरा गर्दै गर्दा लामो हुन्छ, हामीले गर्ने कुराहरू त गर्न सक्नुहुन्छ नि।
किन म किन गर्छु भने गाउँपालिकाको अध्यक्ष कुसे गाउँपालिकाका समग्र मान्छेको अभिभावक हो, सबै मानवको चाहिँ बाबुको भूमिका निर्वाह गर्ने मान्छे हो। जसले बाबु मान्यो त्यो सबैको बाबु हो, जसले बाबु मानेन, जसले चाहिँ भिन्न दल मान्यो, विचार दृष्टिकोणले अर्कै मान्यो, काङ्ग्रेस मान्यो अथवा चाहिँ कोही चाहिँ हिजोदेखिको फटा मान्यो अथवा दादा मान्यो, कसले केही मान्यो, कसले केही जे मान्यो त्यही हो। त्यसकारण चाहिँ नि जे जे सोचे उनीहरूको लागि त्यही हो। तर समग्र कानुनी रूपमा र त्यहाँका नागरिकका लागि कुसे गाउँपालिकाको कुर्सी आम नागरिकको साझा कुर्सी हो। त्यो कुर्सीमा बसिसकेपछि त्यो सबै हिजो निर्वाचनलाई कम मतदान गर्यो, भोट हाल्यो हालेन, पार्टी के गर्यो, ती सबै कुरा छोडेर ती सबै मान्छेलाई केन्द्रबिन्दु राखेर अगाडि बढेको अवस्थाका हिसाबले मलाई दुईचोटि अध्यक्ष बनाएका हुन्।
अर्को कुरा के छ भने हामीले रिपोर्टिङमा जाँदै गर्दाखेरि पनि हामीले चाहिँ 2 बजेसम्म चाहिँ वडा कार्यालयहरू बन्दै थिए, कर्मचारीहरूले त्यहाँ हाजिरी गरेर गएका थिए।
काङ्ग्रेसमा मात्रै हिसाब जोडेपछि कहाँ पुग्छ त? मैले त्यो पनि
ती कर्मचारीले हाजिरी गएपछि त कारवाही हुन्छ होला, कारवाही गर्नुहुन्छ कि हुँदैन, गर्नुभयो कि भएन?
मैले तपाईँलाई त्यो हेर्ने बित्तिकै हाम्रो शाखाबाट एकजना मान्छे खटाएर हाजिरसहित काटेर त्यसलाई स्पष्टीकरण सोधिसकेको छ होइन, स्पष्टीकरण सोधेको छ, तिनीहरू कहाँ गए के हो त्यो सबै कुरा स्पष्टीकरण चित्त बुझ्दो चाहिँ स्पष्टीकरण आयो भने त्यही अनुसार सफाइ हुन्छ, चित्त बुझ्दो आएन भने कारवाही हुन्छ।
त्यो सुन्छौँ हामीले।
एकदम मजाले तपाईँलाई म कारवाही गरेको भनेर आउँछ।
अब चाहिँ अब धेरै कुराहरू, विकासको कुराहरू, कुसे गाउँपालिका धेरै प्रसङ्गहरू पनि आम नागरिकको जोडियो जस्तो मलाई लाग्दछ। कार्यक्रम लामो हुनेको भएको कारणले पनि धेरै कुराहरू छुट्यो होला। हामी अध्यक्षज्यू चाहिँ बेला बेलामा चाहिँ यस्तो कुराकानी गरिराख्नेछौँ। अर्को कुरा चाहिँ अब केही विश्लेषण चाहिँ यहाँलाई म दिन चाहन्छु। पछिल्लो समयमा चाहिँ राजनीतिक कुराहरू चाहिँ धेरै पनि भइरहेको छ। त्यसले गर्दाखेरि अब अस्ति मैले एउटा राखिरहेको थिएँ अन्तिममा हाम्रो तप्त हमालज्यूलाई, त्यो अलिकति फरक फरक पार्टीको भएको कारणले आफ्नो पार्टीलाई संरक्षण गरेको जस्तो लाग्यो। म आज चाहिँ फरकै पार्टीको, तपाईँको भन्दा भिन्न पार्टीलाई चाहिँ अलिकति विश्लेषण गर्न लगाउँछु। कुसे गाउँपालिकाको अबको वैकल्पिक शक्तिका रूपमा चाहिँ रहेको एमाले पार्टीका दुईटा नेताहरू गोपाल बहादुर नेपाली र तप्त हमालको चाहिँ कसको अब सम्भावना हुन्छ यदि हुन चाह्यो भने,
अहिले मैले यस्तो कुरा अब यो सम्भावना टिकट पाउने नपाउने अर्को पार्टीको धेरै धेरै कुरा त म धेरै कुरा गर्न चाहन्न।
नेतृत्वको हिसाबले हेर्न सक्नुहुन्छ नि, नेतृत्वको गुणको हिसाबले
तप्त हमालभन्दा गोपाल नेपाली राजनीतिक हिसाबले राजनीतिक कार्यकर्ताका रूपमा मैले आफूले बुझ्दछु।
है।
ऊ राजनीतिक प्राणीका हिसाबमा राजनीतिक कार्यकर्ता हो भन्ने मलाई लाग्छ। धन्यवाद, नमस्ते।
हस्, समयको लागि धन्यवाद अध्यक्षज्यू।